मलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो न्यानो अभिवादन। मैले अर्बन लेजेन्ड सिरिज चलाएको थिएँ, दन्त्यकथाको पात्रहरू ल्याउने, जस्तै हाम्रो देशमा किचकन्डी, मसान, राँके भूत, भकुण्डे भूत भनेर अनेक भूतहरू बारेमा भन्छ। त्यस्तै विदेशमा पनि अनेक प्रकारका यस्ता जीव र भूतहरू हुन्छन् जसको नाम हामीले सुनेका छैनौँ र देखेका छैनौँ। त्यस्तो अनेकौँ दन्त्यकथाका पात्रहरू मैले हजुरहरू समक्ष लिएर आइसकेको छु र त्यही मध्येमा आज मैले एउटा यस्तो फेरि अर्को पात्र लिएर आएको छु जुन सायद हजुरहरूले सुन्नुभएको छैन। जब मैले इन्टरनेटमा स्क्रोलिङ गर्दै थिएँ तब पनि मैले यो बारेमा देख्दा मैले पनि पहिलोचोटि देखेको थिएँ र यो दन्त्यकथाको पात्रको नाम हो क्रलर। क्रलर एउटा यस्तो पात्र, एउटा यस्तो जीव जो घिस्रेर हिँड्ने गर्छ। यो कुनै सर्प जस्तो त हुँदैन, यसको जिउमा हात खुट्टा त हुन्छन् तर यो घिस्रिँदै नै हिँड्ने गर्छ। यसको आकृतिको कुरा गर्दाखेरि यसको आकृति कुनै मानव आकृतिसँग मिल्दोजुल्दो हुने गर्दछ। यी चिजहरू या भनौँ यी प्राणीहरू प्रायः त अमेरिका र क्यानाडाको जङ्गलमा देखिएको कुराहरू चलिआएको छ। यिनीहरू निकै हदसम्म लामो र एकदमै पातलो हुने गर्दछन्। हेर्दा यिनीहरू निकै कमजोर देखिन्छन्। देख्नेहरूको अनुसार यिनीहरूको रङ हल्का हल्का रातो रङको हुने गर्दछ। यिनीहरूको शरीरमा एउटा पनि कपाल र भुत्लाको नाममा केही पनि हुँदैन। यिनीहरूको पन्जा र दाँत निकै तीखा हुने गर्दछन्। क्रलरको बारेमा यो भनिन्छ कि यिनीहरू आफ्नो हात र खुट्टा प्रयोग गरेर खस्रिँदा पनि निकै छिट्टो गतिमा हिँड्ने गर्छन् या भनौँ खस्रिने गर्छन्। यिनीहरूको आँखा निकै भित्र गाडिएको जस्तो देखिने गर्दछ। जो व्यक्तिहरूले रेडिटमा यो क्रलरलाई देखेको बारेमा लेखेका छन् या भनेका छन्, उनीहरूको भन्नु छ कि क्रलरले मान्छेमा मात्र नभई जनावरलाई पनि हमला गर्ने गर्दछ। जो यिनीहरूको नजिक पुग्ने गर्छन् उनीहरूमाथि यिनीहरूले निकै नराम्रो तरिकाले हमला गर्ने गर्छन्। यस्ता चिज या यो प्राणीहरूलाई देखेको अनेकौँ घटनाहरू सुन्नमा पाइन्छ। तीमध्येमा केही डरलाग्दा र सत्य घटनाहरू मैले आज तपाईँहरू समक्ष लिएर आएको छु। आशा गर्छु कि तपाईँहरूलाई यो घटनाहरू राम्रो लाग्नेछ। 2016 को अगस्तको महिनामा मेरो एउटा साथीले 15 रोपनीभन्दा बढीको जग्गा जुन जङ्गलको भागमा थियो त्यो किन्यो र यो जङ्गल अमेरिकाको एउटा सेन्ट्रल स्टेट मेनमा थियो। उसले मलाई त्यहाँ बस्नको लागि निमन्त्रणा दियो, तर उसको एउटा शर्त थियो। त्यहाँ बसेर रमाइलो गर्ने सट्टामा उसलाई उसको भाङको खेती उब्जाउनमा उसको मद्दत गर्नु थियो। मैले हुन्छ भनेर उसलाई भनेको थिएँ। मैले सबै गर्मी त्यहीँ बसेर बिताएको थिएँ। त्यहाँ कुनै एउटा राम्रो आलिसान घर भएर बस्ने व्यवस्था थिएन। त्यहाँ एउटा पुरानो बस थियो जहाँ मैले आफ्नो बस्नको लागि सुत्ने ओछ्यानहरू मिलाएको थिएँ, कोठा जस्तो बनाएको थिएँ। मलाई त्यहाँ बस्न निकै आनन्द पनि लाग्थ्यो, किनभने मैले निकै मेहनत गरेर त्यो बस्ने ठाउँ बनाएको थिएँ। त्यो सम्पूर्ण ठाउँमा त्यो जुन उसको जमिन थियो त्यहाँ बस्नको लागि हामी जम्मा 7 जना व्यक्तिहरू थियौँ। एक दिन सबैजना कम्युनिटी हाउसमा हामी जम्मा भयौँ। हामी त्यहाँ जम्मा भएर फिल्म हेरिरहेका थियौँ। रातको करिब 9 बजिसकेको थियो। म अलि थाकेको थिएँ, त्यसैले केही समयसम्म उनीहरूसँग बसिसकेपछि म उनीहरूलाई गुड नाइट भनेर आफ्नो त्यो बसतर्फ जान थालेँ। राति भइसकेको कारण निकै अँधेरो भइसकेको थियो। चन्द्रमा अहिलेसम्म पूर्ण रूपमा देखिसकेको थिएन। मसँग कुनै टर्च पनि थिएन र म कुनै जुत्ता बिना नाङ्गो खुट्टा नै अगाडि गाडीतर्फ गइरहेको थिएँ। कम्युनिटी हाउसभन्दा मेरो त्यो बस्ने बस त्यति टाढा थिएन, त्यही भएर मैले जुत्ता नलाइकन नै गएको थिएँ। हिँड्दै गर्दा जब म एउटा लामो लामो घाँसहरू भएको छेउबाट जाँदै थिएँ, त्यो बेलामा मैले एउटा आवाज सुनेँ। त्यो आवाज केही चिज घस्रिरहेको जस्तो आवाज थियो। सर्प घस्रेको भए त त्यस्तो आवाज सुन्दैन थियो, अब एनाकोन्डा त्यहाँ पाइँदैन थियो, भन्न खोजेको पाइथन। त्यो आवाज सुन्दा यस्तो लागिरहेको थियो कि कोही घिस्रिँदै अलिअलि हिँड्दै मेरो नजिक नजिक आइरहेको छ। एक सेकेन्डको लागि मलाई लाग्यो कि सायद कुनै जनावर होला। मेरो जिउ त्यतिखेर काम्न थाल्यो जब मलाई यो थाहा भयो कि त्यो जुन चिज आइरहेको छ त्यो कुनै जनावर होइन, त्यो त दुईवटा खुट्टामा घिस्रिरहेको के अरू नै थियो। त्यो हिँडिरहेको थिएन, खुट्टालाई लतार्दै घिसार्दै अगाडि बढिरहेको थियो। डरले गर्दा मेरो सास छिटो छिटो चल्न थालेको थियो। मुटु पनि जोड जोडले छिटो छिटो धड्किँदै थियो। मेरो अगाडि आइरहेको त्यो चिजको बारेमा मलाई थाहा थिएन कि त्यो के हो। म डराएर आफ्नो खुट्टातर्फ हेर्न थालेँ। जब मलाई यो अनुभव भयो कि त्यो मेरो अगाडि नै छ, मेरो आँखा सबैभन्दा पहिले त्यसको खुट्टामा पर्यो। बिस्तारै बिस्तारै मेरो आँखा खुट्टाबाट मासतिर त्यो चिजलाई हेर्नतिर लाग्न थाल्यो।
त्यसका खुट्टाहरू कुनै मान्छेको जस्तो खुट्टा थिएनन्। जब मैले हेर्दै जाँदा अगाडि रहेको त्यो चिजलाई देखेँ तब म दङ्ग परेँ। मेरो अगाडि एउटा निकै अग्लो प्राणी उभिएको थियो। त्यो प्राणी लगभग 8 फिट जति अग्लो थियो। जब मेरो आँखा मासतिर गइरहेको थियो, मेरो आँखा त्यसको छातीतर्फ गइरहेको थियो। मलाई त्यसको अनुहार हेर्नलाई आफ्नो गर्दन अझै माथितिर उठाउन पर्यो। जब मैले त्यो प्राणीको अनुहार देखेँ, मलाई यस्तो लाग्यो कि मेरो जिउबाट मेरो आत्मा नै फुत्त निस्केर भागेको होस्। त्यसको अनुहार अलिअलि रातो रातो खालको थियो, तर अलिअलि चम्किरहेको जस्तो पनि लागिरहेको थियो। त्यसका छालाहरू पनि रातो रातै खालको लागिरहेको थियो। त्यसको ती छालाहरू चम्किरहेका जस्ता पनि लागिरहेका थिए, जबकि आकाशमा चन्द्रमा नै थिएन। एउटा चिज मलाई निकै अचम्म लाग्यो, त्यसको अनुहार पनि कुनै मान्छेको जस्तो जस्तै खालको थियो, मात्र त्यो अलि अग्लो र पातलो थियो। त्यो चिज या त्यो प्राणी पूर्ण रूपमा नाङ्गो थियो। मैले एउटा नाङ्गो छाती, पातलो हात र केही पनि कपाल नभएको टाउको देखेँ। मलाई आज पनि याद छ, एक क्षणको लागि म त्यसको आँखामा हेर्न थालेको थिएँ, तर अँधेरो हुनाको कारणले मैले त्यति प्रष्टसँग चाहिँ केही चिजहरू देखिरहेको थिइनँ। त्यसको अनुहार जस्तो भए पनि निकै डरलाग्दो र भयानक थियो। यस्तो लाग्दै थियो कि त्यसको अनुहारमा पनि निकै दागहरू छन्। मैले लगातार त्यो चिजलाई हेर्न नै सकिनँ। डरले गर्दा मैले आफ्नो टाउको निहुराएँ। त्यो अगाडि चुपचाप उभिरहेको थियो। सायद त्यो पनि मैले केही गर्छु कि भनेर कुरिरहेको थियो। म डरले त्यहीँबाट चिच्याउन चाहन्थेँ, तर मेरो आवाज मेरो घाँटीमा नै फसेको थियो, बाहिर निस्किरहेको थिएन। मैले आफूले आफूलाई त्यहीँ जमेको जस्तो महसुस गरिरहेको थिएँ। अचानक मैले एउटा गहिरो सास लिएँ र फेरि त्यसको अनुहारतर्फ हेर्न थालेँ। त्यो अझै पनि आफ्नो जिउलाई नहल्लाइकन चुपचाप उभिएर मैतिर हेरिरहेको थियो। मैले तुरुन्तै पछाडिपट्ट फर्केर टाप भाग्न सुरु गरेँ। म चिच्याउँदै कम्युनिटी हाउसतर्फ भागिरहेको थिएँ। म भाग्दै भाग्दै मेरो साथीहरू भएको ठाउँसम्म पुगेँ। उनीहरू मलाई यसरी चिच्याउँदै आएको देखेर आफ्नो खेललाई रोकिसकेका थिए र उनीहरू मलाई निकै अचम्म पाराले हेरिरहेका थिए। म निकै स्वाँ स्वाँ गर्दै उनीहरू भएको ठाउँसम्म पुगेको थिएँ। जब मेरो श्वास प्रश्वास अलि साधारण या भनौँ शान्त भयो, तब मैले उनीहरूलाई बाटोमा देखेको त्यो डरलाग्दो र अन्जान चिजको बारेमा भने। त्यहाँ भएका कसैलाई पनि त्यो ठाउँमा यस्तो चिजको बारेमा थाहा थिएन। त्यसैले उनीहरूले मलाई यो भनेर शान्त गर्ने कोसिस गर्न थाले कि सायद कोही चोर खेतमा चोरी गर्नको लागि पसेको थियो होला, जोसँग मेरो सामना भएको थियो। जब मैले यो देखेँ कि मेरो कुरालाई कुनै अलग्गै रूप रङ्ग दिइरहेको छ, तब म पनि चुप लागेँ र त्यो दिन आफ्नो गाडीमा नगएर त्यही कम्युनिटी हाउसमा नै सुतेँ। मलाई यति त थाहा थियो कि त्यो कुनै चोर थिएन। यदि चोर भए भए त त्यो मान्छे जस्तो देखिन्थ्यो नि। फेरि मैले यो कुरा त्यो साथीलाई भने जसले मलाई त्यहाँ बस्नको लागि बोलाएको थियो। तब उसले मलाई यो कुरा आफ्नो रेडिट पोस्टमा गएर रेडिटमा अरूसँग बाँड्नको लागि भन्यो। केही न केही जवाब मैले पक्कै पनि पाउनेछु कि त्यो रात मैले त्यहाँ के देखेको थिएँ। जब मैले यो घटनालाई रेडिटमा लेखेँ तब मेरो रेडिटको यो पोस्टमा कैयौँजनाको कमेन्ट यही थियो कि सायद त्यो क्रलर थियो। यो मेरो पहिलोचोटि थिएन जब मैले क्रलरलाई देखेको थिएँ। मैले आफ्नो रेडिट पोस्टको कैयौँ अरू पोस्टहरूमा तिनीहरूलाई देखेको घटनाक्रमलाई वर्णन गरेको छु, तर यो वाला इन्काउन्टर हिजो रातिको मात्रै हो जसलाई म तपाईँहरूसँग बाँड्न गइरहेको छु। यो घटना हिजो रातिको 12 र 12:30 बिचको घटना हो। म एउटा प्रोग्रामर हुँ र म धेरैजसो काम अमेरिकन प्लान्ट्सहरूको लागि कमिसनमा गर्ने गर्दछु। मेरो काम प्रायःजसो रातमा नै हुने गर्दछ। हिजो म आफ्नो काम सकेर आराम गर्ने जुन घर छ, घरमा आरामले फर्किँदै नै थिएँ ताकि केही समयसम्मको लागि म सुत्न सकूँ। मौसम गर्मी गर्मीको थियो र चन्द्रमा प्रष्ट रूपमा देख्न सकिन्थ्यो। त्यो चन्द्रमा लागेको रातमा आरामले बाटोमा हिँड्दाखेरि अलग्गै खालको आनन्द लागिरहेको थियो। लगभग 15 मिनट जति हिँडेपछि म त्यो गल्लीमा पुगेँ जहाँबाट मेरो घर त्यति टाढा थिएन। म एउटा सानो सहरमा बस्ने गर्छु। यो गल्ली चाहिँ त्यति सानो गल्ली चाहिँ थिएन। यसको एकापट्टि बाइक ट्र्याक छ र त्यसपछि थोरै जङ्गल, जसले यो गल्लीलाई चाहिँ नजिकको नदीबाट अलग्गै गर्ने गर्छ। जब म त्यो गल्लीबाट हिँड्दै गर्दाखेरि त्यहाँ रहेको अन्तिम मोडबाट जब म मोडिएँ तब मैले त्यहाँ एउटा क्रलरलाई देखेँ। पहिले त मेरो दिमागमा यस्तो लाग्यो कि सायद त्यो कुनै घोडा हो, किनकि त्यो घोडा राख्ने ठाउँमा आफ्नो चाँडै हात खुट्टा टेकेर बसेको थियो। प्रायःजसो यो ठाउँमा जताततै घोडाहरू देखा नै परिरहन्छन्, तर तुरुन्तै मलाई यो अनुभव हुन थाल्यो कि यो कुनै घोडा होइन, किनकि त्यसको छेउमा जुन भेडाका बथानहरू थिए ती निकै डराइरहेका थिए र एकै ठाउँमा जम्मा परेका थिए, मानौ ती चिजहरू केहीसँग डराइरहेका हुन्। जब मलाई यो थाहा भयो कि त्यो घोडा होइन, केही अरू नै चिज हो, तब म त्यति नै बेला तलतिर निहुरेँ र त्यही गल्लीको छेउमा रहेको झाडीहरूको पछाडि लुक्न थालेँ। मलाई यो लागेको थियो कि सायद त्यसले मलाई देखेको छैन, तर म गलत थिएँ। त्यो चिजले मलाई देखिसकेको थियो। त्यो केही कदम अगाडिसम्म जहाँ म थिएँ त्यतातर्फ निकै छिटो छिटो पाराले आयो। मलाई यो लाग्यो कि सायद यसले म माथि अब हमला गर्नेछ, तर मलाई अचम्म तब लाग्यो जब त्यो चिज केही कदम अगाडि आएर फेरि टक्क रोकियो। त्यो त्यहीँबाट उभिएर मात्र मलाई घुरेर हेर्न थालेको थियो। मलाई भन्दा पनि जहाँ म लुकेको थिएँ त्यतापट्टितर्फ घुरेर हेरिरहेको थियो। केही मिनटपछि त्यो फरक्क फर्क्यो र बिना केही आवाज निकाली नदीतर्फ जान थाल्यो। म त्यसलाई आफ्नो लक भनौँ या अरू केही, त्यसले म माथि हमला गरेन। जब मलाई यो विश्वास भयो कि त्यो चिज त्यहाँबाट गइसक्यो, त्यसपछि म त्यो झाडीबाट बाहिर निस्केँ र त्यसपछि आफ्नो घरतर्फ छिटो छिटो जान थालेँ। तर म नदीपट्टिको साइडबाट नगइकन पछाडिपट्टि अर्को साइडतिर जान थालेँ, जस्तो कि म प्राय अरू साधारण समयमा गर्ने गर्थेँ। मलाई पूर्ण रूपमा विश्वास छ कि मैले त्यसलाई दोस्रोचोटि पनि देखेको थिएँ। जब म आफ्नो घरपट्टि जाने त्यो गल्लीमा घुम्तीमा घुम्दै थिएँ, मैले त्यसमा केही चिजहरू नोटिस गरेँ। त्यो हल्का हल्का रातो रङको लागिरहेको थियो। त्यसको जुन ठाउँमा आँखा हुनुपर्ने थियो त्यहाँ दुईवटा कुनै खाली ठाउँ जस्तो लागिरहेको थियो, मानौ त्यसमा आँखा नै नहुन्। पहिले त मलाई यो लाग्यो कि त्यो चिजको कुनै मुख नै छैन, तर सत्यतामा त्यसको अनुहार निकै पातलो, अग्लो, लामो कुनै मान्छेको सरह नै थियो। थाहा छैन कमजोरी हो या त्यसको अनुहारै त्यस्तो, तर त्यसको अनुहारको हड्डीहरू नै देखिरहेको जस्तो थियो, मानौ हड्डीमा छाला टाँसिएका हुन्। टाढाबाट मैले यति मात्रै देखेँ। जब त्यो हिँड्न थालेको थियो त्यसले आफ्नो हात खुट्टै टेकेको थिएन। त्यो आफ्नो दुईवटा खुट्टामा मात्रै घस्रिँदै अगाडि बढ्दै थियो। घस्रेरै हिँड्दा पनि त्यसको गति निकै छिटो थियो। मैले हेर्दा हेर्दै केही क्षणमै त्यो मेरो आँखा अगाडिबाट हराइसकेको थियो। जब त्यो मेरो नजिक थियो नि, त्यो बेलामा वरिपरिको वातावरण पूर्ण रूपमा शान्त थियो। यो कुनै त्यो किरा फट्याङ्ग्राको आवाज त्यसमा मात्र सीमित थिएन, ती त शान्त थिए नै। छेउछाउमा बगिरहेको हावाको आवाज पनि थिएन र जुन नदी छेउमा बगिरहेको थियो त्यसको आवाज पनि आइरहेको थिएन। थाहा छैन डरले गर्दा मेरो कान बन्द भएका थिए या साँच्चैमा ती आवाजहरू त्यहाँ थिएनन् नै। एक पलको लागि त मलाई यस्तो लाग्यो कि म कुनै यस्तो ठाउँमा आएको छु जहाँ कुनै पनि प्रकारको जीवित चिजहरू नै छैनन्। सबै मरेका मृत चिजहरूको बिचमा डराएर आत्तिएर उभिएको म त्यो एकदमै नराम्रो समयलाई बित्ने समय कुरिरहेको थिएँ, जुन अब बितिसकेको थियो। यो तेस्रो घटना चाहिँ वेस्ट पेन्सिल्भेनियाको एउटा विद्यार्थीको। सन् 2006मा मैले केही अनौठो या अचम्मको चिजहरूको अनुभूति गरेँ या भनौँ महसुस गरेँ। चिसो मौसम लाग्नुभन्दा पहिले मैले वेस्ट पेन्सिल्भेनियाको एउटा गाउँमा रहेको एउटा कलेजमा भर्ना लिएको थिएँ। त्यहाँ हामी साथीहरूसँग निकै रमाइलो गर्ने गर्दथ्यौँ। हामी हप्तामा 2 दिन बाहिर क्याम्पिङ गर्दै अब चुरोट चुरोट खाने र रक्सी सक्ने पिउने जस्तो कामहरू गर्ने गर्दथ्यौँ। एक रात जब हामी कैयौँ साथीहरू त्यहाँ बसेर चुरोट खाइरहेका थियौँ, तानिरहेका थियौँ। चिसोको मौसम थियो, बाहिर निकै चिसो थियो र त्यो रात त अझै अलि निकै नै चिसो थियो। मात्र हावा चाहिँ त्यति धेरै छिटो बगिरहेको थिएन। चिसो चिसो हावाले जिउलाई कठ्याङ्ग्रिदिरहेको थियो। जङ्गलको जुन भागमा बसेर हामी चुरोट चुरोट पिउने काम गरिरहेका थियौँ त्यो ठाउँमा कुनै पनि किरा फट्याङ्ग्रा अरू जनावरहरूको चराहरूको केही आवाज पनि थिएन। जङ्गलमा एक प्रकारको शून्यता र सन्नाटा छाएको थियो। मैले आफ्नो चुरोट बालेँ र पहिलो सुट्टा तानेँ। त्यसपछि लाइटरलाई आफ्नो साथीको हातमा दिएँ। चुरोटको धुवाँ तानिसकेपछि एउटा गोलो आकार दिँदै फ्याल्दै म अगाडितर्फ हेरिरहेको थिएँ। त्यो धुवाँलाई निहालेर हेर्दाखेरि त्यो धुवाँहरूको बिचबाट फेरि मैले त्यसलाई देखेँ। पार्किङ लटको अलि पर एउटा रुखहरूको बिचमा एउटा कुनै मान्छेको जस्तै अनुहार त्यहाँबाट चियाइरहेको जस्तो मैले देखेँ। त्यो एउटा रुखको हाँगाको माथि थियो र त्यो चिजले त्यो हाँगालाई आफ्नो हातले समाएको थियो। जहाँसम्म मैले देखेको थिएँ त्यो चिजको 3वटा औँला थियो।
त्यो तीनवटा औँलामा बीचमा रहेको औँला निकै लामो थियो। त्यसमा रहेका नङहरू कुनै किल्ला जस्तो थिए। जब मेरो अगाडिको धुवाँ हरायो तब मैले त्यो चिजलाई प्रष्ट रूपमा देखेँ। त्यसको छाला रातो रातो रङको थियो र त्यसको शरीरमा कुनै पनि कपाल या पुतला थिएन। मलाई यस्तो पनि लाग्यो कि त्यसको टाउकोमा कुनै कानको भागै थिएन। त्यसको त्यो लामो अनुहारमा त्यसका आँखाहरू भित्र गाडिएका थिए। मैले त्यसलाई यति प्रष्ट रूपमा यस कारण देख्न सकेँ किनकि पार्किङ लाइटको एउटा लाइट त्योतर्फ नै फर्केको थियो जुन रुखमा त्यो बसेको थियो। त्यो हेर्दाखेरि मान्छेसँग मिल्दोजुल्दो तर अलि फरक खालको चिज थियो। मैले मेरो छेउमा रहेको साथीको घुँडामा थपथपाएँ र छिट्टै त्योतर्फ हेरेँ। मैले यो सोचिरहेको थिएँ कि जे मैले देखेको थिएँ या जो मैले देखेको थिएँ त्यसले पनि त्यसलाई देखेको होला र म सही पनि थिएँ। त्यसले पनि त्यही चिज हेरिरहेको थियो जुन मैले देखेको थिएँ। त्यो चिज अब त्यो रुखमा थिएन। त्यसले बिना आवाज त्यो त्यहाँबाट फुत्त झरेर त्यहाँबाट हराइसकेको थियो। त्यो रुखबाट झर्दाखेरि तल त सुकेका पातहरू थिए। त्यो आवाज त आउन पर्ने, तर त्यो झर्दा केही पनि आवाजै आएन। जब त्यो चिज त्यहाँबाट भाग्यो तब त्यहाँको वातावरण निकै अलग भइसकेको थियो। मानौ त्यहाँ वरिपरि कुनै अरू चिज नै थिएन। पूर्ण रूपमा सन्नाटा छाइरहेको थियो। हामी त्यहाँबाट पार्किङको तर्फ भाग्न थाल्यौँ। मेरो साथीलाई त्यहाँबाट भाग्दा यतिसम्म नै होस थिएन कि त्यसले त्यो एस्ट्रेलाई आफ्नो खल्तीमा राखेर कुदेको थियो र भाग्दा भाग्दा लाइटरलाई त्यहीँ छोडेको थियो। हामी जङ्गलको उल्टो दिशातिर भागिरहेका थियौँ जहाँ एउटा सडक थियो। त्यहाँ केही कारहरू गुडिरहेका थिए र केही अरू विद्यार्थीहरू पनि यताउति घुमिरहेको देखिरहेका थिए। त्यहाँ पुगिसकेपछि भने हामीले आफूले आफूलाई सुरक्षित महसुस गर्न थाल्यौँ। जब हामी त्यहाँ रोक्यौँ तब हामी एकअर्कालाई सोध्न थाल्यौँ कि आखिर त्यो के थियो? के त्यो एउटा एलियन थियो या अरू केही? कसैले त्यसको बारेमा के भने त कसैले केही अरू। तर हामीलाई यति त थाहा थियो, यो एउटा यस्तो खालको जनावर थियो जो हामीलाई डराउन चाहन्थ्यो। त्यो बेलामा हामीले यो कुरा अरू कसैलाई पनि भनेनौँ, कसैसँग पनि यो बारेमा कुरा नै गरेनौँ। भोलिपल्ट हामी फेरि त्यही ठाउँमा त्यो जङ्गलमा फर्किएर गयौँ। हामी त्यहाँ जाँदा हामीले हिजो लाइटर जहाँ छोडेका थियौँ, लाइटर आज पनि त्यही नै थियो जहाँ हामी बसेका थियौँ। हामी त्यो रुख भएको ठाउँमा पनि पुग्यौँ जहाँ हामीले त्यो चिजलाई देखेका थियौँ। त्यो जुन हाँगामा हामीले त्यसलाई देखेका थियौँ त्यहाँ त्यसको पन्जाको निशान थियो। त्यो हाँगा जमिनबाट लगभग 10 फिट माथि थियो। हामी उफ्रेर पनि त्यो हाँगासम्म पुग्न सकिरहेका थिएनौँ र वरिपरि के त्यस्तो अरू चिज पनि थिएन जहाँ चढेर हामी त्यो हाँगासम्म पुग्न सकौँ। यो चिजले गर्दा यो त प्रष्ट थियो कि त्यो जे चिज थियो त्यसको हाइट निकै अग्लो थियो। जुन चिज जमिनमा उभिएर पनि त्यसको अनुहार त्यो हाँगाभन्दा माथि थियो। अनौठो कुरा त यो थियो कि त्यो रुखको मुनि जुन पातहरू थियो त्यो धुस्कुट भएका थिए र केही प्वालहरू पनि त्यो जमिनमा बनेका थिए। सायद 8-10 इन्च गहिरो र 4-5 इन्च चौडा त्यत्रो त्यत्रो प्वाल। मेरो एउटा साथी बायोलोजी मेजर थियो जो इगल स्काउटमा बसी काम गरिसकेको थियो, तर अब ऊ स्टेट पार्कमा काम गर्ने गर्थ्यो। त्यसैले उसले यो क्षेत्रको जङ्गली जनावरहरूको बारेमा राम्रोसँग जान्दथ्यो। तर ऊ आफै पनि यो चिन्हहरू देखेर चिन्तित या भनौँ असमञ्जस्यतामा थियो। उसले पनि यही बुझ्न सकिरहेको थिएन कि आखिर त्यो के चिज थियो। हामीले केही यस्तो अरू निशान या चिन्हहरू पनि भेटेनौँ जसले त्यो चिजको पछि लाग्न सकौँ। त्यसपछि भने जहिले नि जब रात पर्थ्यो हामी कम नै बाहिरतिर निस्किन्थ्यौँ। त्यसपछि हामीले इन्टरनेटमा त्यो चिजको बारेमा खोज्दा हामीले थाहा पायौँ कि त्यो एउटा क्रलर थियो जसलाई हामीले त्यो रातमा देखेका थियौँ।